हेलो मित्रहरू सम्पूर्णलाई यस मेरो युट्युब च्यानलमा निकै लामो समयपछि म उपस्थित जनाइरहेको छु। समय व्यस्तताको कारणले गर्दाखेरि हजुरहरू समक्ष अलिक चाँडो चाँडो आउन उपस्थित हुन सकेको छुइनँ, त्यसको लागि क्षमा चाहन्छु। हजुरहरूको दसैँ, तिहार, छठ पर्वहरू राम्रैसँग बिते होलान् भन्न चाहन्छु र मेरो पनि यहाँ राम्रैसँगले चाहिँ मनाइयो। परदेशमा भए पनि नेपाली महान चाडपर्वहरू मनाउनको लागि हामी उत्साहित हुन्छौँ। र चाहिँ आज चाहिँ मेरो चाहिँ तपाईँको हजुरहरूको मेरो चाहिँ आजकल नाइट ड्युटी छ, अनि त्यो भएको कारणले गर्दाखेरि आज मेरो सेकेन्ड डे, आज दोस्रो दिन म ड्युटीमा प्रस्थान गरिरहेको छु। सानोतिनो भए पनि काम भनेको कामै हो, तपाईँको अब काम नगरी चाहिँ नि उपाय हुँदैन। त्यही भएको कारणले गर्दाखेरि आजकल मेरो नाइट ड्युटी भएको कारणले म यहाँ बस पार्कमा आइसकेको छु। साथीहरू, यहाँ बस पार्क छ, यहाँ बस पार्कमा आइसकेको छु। र एउटा कुरो नेपालमा यो हिजो भर्खरै छठ पर्वको अवसरमा सेनाले सलामी दिएको रहेछ। त्यसमा हर्क साम्पाङ सरले छठ पर्वमा पनि नेपाली सेनाले चाहिँ सलामी दिनु हुन्छ भने साकेलामा पनि सेनाले सलामी दिन पर्छ भनेर चाहिँ उहाँले सानो कुरा चाहिँ यसो भन्नुभएको थियो। फेरि उहाँलाई चाहिँ जातिवादी भन्नेको ट्याग भिडाइदिएछन् तपाईँको नेपालमा। त्यो भनेको बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देशमा तपाईँको छठ पर्व पनि सबैको हो र साकेला पनि सबैको हो। त्यो भएको कारणले उहाँले त्यो बोल्नुभएको, तर उहाँलाई चाहिँ जातिवादी ट्याग लगाइयो। त्यो चाहिँ त्यस्तो चाहिँ भन्न मिल्दैन साथीहरू, धार्मिक सहिष्णुता लिएर बस्नुपर्छ भन्न चाहन्छु। र आजको लागि मेरो बस पनि आइपुगेको छ, म अब लाग्छु है साथीहरू। हस् त भाइ, भोलि पर्सि भेटौँला।